कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने बेलबारी प्रज्ञा प्रतिष्ठान प्रज्ञा समितिका अध्यक्ष लेखराज सुवेदीज्यू, प्रमुख अतिथि यस क्षेत्रका अग्रज बेलबारी नगरपालिकाका प्रमुख तथा यस प्रज्ञा प्रतिष्ठानको प्रमुख संरक्षक दिलप्रसाद राईज्यू, विशिष्ट साहित्यकार सङ्गीतकर्मी मधु गुरुङज्यू, राजनीतिक दलका प्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यूहरू, अन्य वडा सदस्यज्यूहरू, विशिष्ट यो स्रष्टासँग सम्बन्धित, सिर्जनासँग सम्बन्धित समाजका अग्रज महानुभावहरू, यहाँहरूलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो टुलमा लेखिएको सम्पूर्ण चाडपर्वहरू तिहार, न्युदया, नेपाल सम्बत, त्यस पछाडि चाहिँ छैठ र उधौलीको पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म दुई तिनवटा कुरा भन्न चाहन्छु। सबैभन्दा सुरुमा यसको गठन, यो नयाँ कार्यकाल सुरु गरेको यही बिचमा बेलबारी वडा नम्बर 11 का वडा अध्यक्षज्यू विक्रम राईज्यू आउनुभएको छ। म आयोजकका तर्फबाट अतिथि आसन ग्रहण गरिदिनु आग्रह गर्दछु। र यो नयाँ समिति नगरपालिकाको नयाँ गठन भइसके पछाडि यो समिति गठन हुनु यसलाई सुखद मान्नुपर्छ। र यो नगरपालिका परिवारलाई म अहिलेका जनप्रतिनिधि र यहाँका कर्मचारी मित्रहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरा, कतिपय कुराहरू प्रश्नहरू उठ्न सक्छ। अहिलेको अवस्थामा कतिले राष्ट्रपतिज्यूकै योग्यता के छ भन्ने होला, कतिले प्रधानमन्त्रीज्यूकै कुरा होला, कतिको सभामुखज्यूकै कुरा होला। त्यो आफ्नो आफ्नो बुझाइ हो, आफ्नो कोणबाट हुन्छ। मैले चाहिँ के भनिरहेको छु भने दृष्टिविहीनताको दृष्टिकोणले हात्तीलाई छतिर छामेको कथा हामी पढेका छौँ। रावणको पालो, रामायणकै पालोमा रावणको 10वटा टाउको 10 कोणबाट हेरेको थियो भने अब हाम्रो 12 महिना जस्तो 12 कोणमा चाहिँ कमसेकम पुऱ्याउँ 21औँ शताब्दी हो। 12 कोणबाट जोड घटाउ गर्दाखेरि पनि बेठिक आयो भने बेठिक भनौँ, ठिक आयो भने ठिक भनौँ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। मैले धेरै भन्दिनँ। दोस्रो कुरा, यो प्रज्ञा समितिलाई मेरो एउटा सुझाव छ। अनौपचारिक रूपमा पनि अस्ति मैले एक दुईजना साथीहरूलाई भनेको थिएँ, बेलबारी नगरपालिका योभन्दा अगाडि एउटा कार्यक्रम भनेको थिएँ, ठिक्क ठिक्कको नगरपालिकाको आर्थिक रूपमा धेरै भौतिक विकासहरू गर्नु बाँकी छ। यो सामाजिक विकास अन्तर्गत पर्दछ। हुन त नेपाल सरकार, स्थानीय सरकार सबैको के भने 40% बजेट सामाजिक विकासमा लगाउनु पर्दछ। तर हाम्रो त्योभन्दा ठुलो माग अहिले पनि जनतामा के छ भने सानो पुल पुलेसो, कलभर, सानो तिनो कुराहरू बाहेक अरूका कुराहरू नै छन्। त्यसो गर्दा हामीले अहिले सामाजिक विकासमा कम खर्च गरिरहेका छौँ र यो प्रज्ञा प्रतिष्ठान गठन हुनु नै बेलबारीको शिर उच्च हुनु, यसले ऐतिहासिक कदम काम गरेको कुरा मान्नुपर्दछ। र यहाँ पैसाको कुरो होइन। योभन्दा अगाडि बेलबारीमा चाहिँ पदम विनोद घिमिरे हुनुहुन्थ्यो, उहाँ बेलबारी गाविस हुँदाखेरि यसको गठन तपाईँहरूलाई थाहा छ। बेलबारी चाहिँ कम्तीमा पनि 4वटा पालिका मिलेको छ। तत्कालीन बेलबारी गाविस नै 4वटा गाउँ, त्यतिखेरको गाउँ पञ्चायत मिलेर बनाएको थियो। लेटा गाउँ पञ्चायतको 6 थियो, उता हरैचाको त्यो लालबित्ती त्यता पर्थ्यो, डाँगेको त्यहाँनिर के अरे अहिलेको 4 नम्बरको मागको र पूर्वी भाग पर्दथ्यो र यो बिचको खण्ड कसेनी गाउँ पञ्चायतको पर्दथ्यो। र हामीले बुझ्नुपर्ने बेलबारी सुरु भएदेखि गीत सङ्गीत साहित्य ललित कलामा लाग्नुहुने साथीहरू पर्नु भएको छ। यहाँ अहिले मैले देखिरहेको छु चाहिँ हरिनारायण सर हुनुहुन्छ, हेड सर, उहाँको लक्ष्मी मार्गलाई शिक्षा उज्यालो गर्ने कविन्द्र दाई हुनुहुन्छ, यहाँ चाहिँ के अरे हेमा दिदी हुनुहुन्छ, हेमा मगर हुनुहुन्छ, उहिलेदेखि लाग्नु भएको, उहिले कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरू बेलबारी जब नाम भयो नि पञ्चायत, त्यहाँदेखि लागेको मान्छेहरू हुनुहुन्छ। त्यसको मतलब के होइन भने केही साथीहरू छुट्नु भएको छैन भन्ने कुरा होइन, सबै अट्यो भन्ने होइन। अटिँदाखेरि नरम करम मिल्न सक्दछ, कहिलेकाहीँ त्यस्तो हुन सक्दछ। तर हामीले फलमासुको कुरा मात्रै अहिलेको हाम्रो समाज नगरपालिका भने ग्रामीण ठाउँ भएको हुनाले फलमासु कि फलमासु भन्ने ठाउँमा हामी पुगेका रहेनरहेछौँ भने मलाई पनि चेत भयो।
त्यसो गर्दाखेरि म आग्रह गर्न चाहन्छु, त्यतिखेर पदम विनोद घिमिरेले भन्दाखेरि मैले तपाईँले बजेट 10,000 20,000 1 लाख दिएर होइन, अनुदान दिएर होइन, तपाईँले बजेट दिनुहोस् भनेको थिएँ। त्यतिखेर चन्दा सहयोग गर्ने चलन थियो र बेलबारी साहित्य विकास समिति गठन भएको थियो। बेलबारी त्यतिखेरको गाविसले बेलबारी साहित्य विकास समिति गठन गरेको आधिकारिक रूपमा। त्यसको संयोजक हाम्रो रेखाजी हुनुहुन्थ्यो भने सङ्गीत बेलबारी सङ्गीत विकास समिति थियो, त्यसको संयोजक हाम्रो जेपी थुलुङजी हुनुहुन्थ्यो। त हामी सबैजना भेला भएर त्यो गठन भएको हो। तर त्यसलाई नै प्रज्ञा प्रतिष्ठान बनाउनुभन्दा बिचमा हामीसँग कतिपय कानुनी अडचन आयो होला, कतिपय बुझाइको समस्या भयो होला, कतिको के भयो, त्यसले गर्दा हामी अगाडि बढ्न सकेनौँ। त्यो पनि एउटा राजनीतिक दलको प्रमुख हैसियतले म क्षमा चाहन्छु, मैले पनि सकिनँ। र अहिलेको निरन्तरता हामीले जुन तरिकाले यो बजेट छ, यो बजेट सबै होइन, योभन्दा बढी बजेट माग्नुपर्छ भन्ने पनि छैन। तपाईँहरू 21 जना हुनुहुन्छ, 21 जनाले आफ्नो पाखुरीले यो प्रज्ञा प्रतिष्ठानले अघि उपाध्यक्ष हाम्रो मनकुमार गुरुङज्यूले भने जस्तो यहाँका नेपाली भाषा, अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजीदेखि लिएर स्थानीय भाषाहरूको, साहित्यको, सङ्गीतको, कलाको, होइन, नाट्य, अभिनय के के छन् हामी सबैको विकास गर्न सक्नुपर्दछ। बजेटको आशमा बस्नुभयो भने तपाईँले सिर्जना मार्नुहुन्छ र अरूको सिर्जना पनि अगाडि बढ्न दिनुहुन्न। किनकि प्रज्ञा प्रतिष्ठान अब त गठन भयो नि त, अब यसले त नेतृत्व गर्नुपर्छ, सङ्कलन गर्नुपर्छ, समेट्नु पर्दछ, अगाडि बढाउनु पर्दछ। त्यसो गर्दा नगरपालिकाबाट प्राप्त गर्ने बजेट पहिलो मुख्य स्रोत होइन। यो कुरा तपाईँहरूले बुझ्न आवश्यक छ। यो कुरा म अहिलेको प्रज्ञा समितिका मित्रहरूलाई हार्दिक आग्रह गर्दछु। अब अन्तिममा तपाईँहरूसँग एउटै मात्र म आग्रह गर्न चाहन्छु, हामीले गर्नुपर्ने काम थुप्रै छ। तपाईँ हामीले मिलेर यो एउटा पाटो मात्रै हो, कृषिका कुरादेखि लगायतका कुराहरू अहिले नगर प्रमुखजीले भन्नुहुन्छ, अरू वक्ता राजनीतिक दलको हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, होइन, यो सबै कुरालाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यो समग्रलाई सन्तुलित रूपमा विकास गर्नुको लागि भएको मध्येमा यसको नाम जुन छ प्रज्ञा समिति, त्यो प्रज्ञा समितिले चाहिँ प्राज्ञिक स्तरमा काम गर्न सक्नु पर्दछ। प्राज्ञिक स्तरमा एकजना किसानले सामान्य बिगारो भने ठुलो कुरा मानिँदैन, हेर्नुहोस्, एकजना सामान्य होइन व्यवसायीले बिगारो भने ठुलो कुरा मानिँदैन, तर यहाँको प्राज्ञिक व्यक्तित्वहरूले, तपाईँहरू प्रज्ञा समितिको मान्छेहरूले गरेको शब्दको उच्चारणदेखि लिएर तपाईँले चिया खाएको, तपाईँले अन्य कुरा पोसाक लगाएकोदेखि लिएर तपाईँहरूको शील स्वभावदेखि लिएर सबै कुराको लेखाजोखा हुन्छ। यो कुराको तपाईँहरूले हेक्का राख्नुपर्दछ। अभिनय गर्दाको होस् अथवा चाहिँ कला चित्रकलाको होस्, यो सबै कुराको हुन्छ। यो कुरालाई ख्याल गरेर तपाईँहरू अब सरकारी मान्छे हो, खास मैले बुझाएको छु, अरू सामाजिक संस्थाको जस्तो मान्छे होइन। तपाईँहरूले बोलेको कुराले नगरपालिकाको शिर उच्च राख्न सक्छ, बेलबारी नगरकै शिर उच्च राख्न सक्छ। तपाईँहरूले बोलेको कुरा यदि नकारात्मक छ भने त्यसले नगरपालिकालाई हानि गर्न सक्छ, बेलबारीलाई हामीलाई हानि गर्न सक्छ, हामी एउटा सामान्य नागरिकलाई हानि गर्न सक्छ। यो कुरालाई ख्याल गरेर तपाईँहरू अगाडि बढ्न आग्रह गर्दै यति ऐतिहासिक कार्यक्रम यस्तो भव्य रूपमा गर्नुभएको छ, आयोजकलाई फेरि पनि आगामी आफ्नो कार्यकाल पूर्ण रूपमा सफल रूपमा गर्न गराउनको लागि प्रेरणा मिलोस्, त्यो शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।